वेलकम छ तपाईहरुलाई इंग्लिश सिकौ च्यानलमा। र यस च्यानलबाट चाहिँ तपाईहरुले इंग्लिश ग्रामर र इंग्लिश सम्बन्धी विभिन्न कुराहरू सिक्नुहुनेछ। र आज चाहिँ म तपाईहरुको माझ युज अफ ह्याभ भन्ने टपिक लिएर आएको छु। र तपाईहरुलाई म के भन्न चाहन्छु भने सुरु गर्न अगाडि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरिदिनु होला। र तपाईहरुले यस भिडियोमा रहेको कुनै पनि टेक्स्टहरूलाई पढ्न चाहनुहुन्छ भने मैले तपाईहरुलाई डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यहाँ गएर क्लिक गर्नुहोला र तपाईहरुले त्यहाँबाट टेक्स्ट पनि पढ्न सक्नुहुन्छ। र कुनै पनि ढिलो नगरी म सुरु गर्न चाहन्छु। र पहिलो नम्बरमा रहेको छ possession, own something belongs to you। र ह्याभलाई चाहिँ हामीले सँग, नेपालीमा चाहिँ सँग भन्ने ठाउँमा युज गर्न सक्छौँ। फर इक्जाम्पल देख्न सक्नुहुन्छ, I have a car। I have a car भन्नाले चाहिँ मसँग कार छ भन्ने बुझिन्छ। It means belongs to you, कुनै पनि कुराहरू तपाईसँग सम्बन्धित छ, यो कुरा चाहिँ मसँग सम्बन्धित छ भन्नुपर्दा चाहिँ तपाईहरुले ह्याभको प्रयोग गर्न सक्नुहुन्छ। र त्यस्तै 2 नम्बरमा रहेको छ इटिङ। र ह्याभलाई चाहिँ खानुसँग पनि युज गर्न मिल्छ र हामीले इटको ठाउँमा पनि हामीले चाहिँ ह्याभको युज गर्न सकिन्छ। जस्तै इक्जाम्पल हेरौँ, I am having my dinner भन्नु खोजेको मैले चाहिँ डिनर गर्दैछु। र त्यस्तै 3 नम्बरमा रहेको छ birth। Example, she is going to have a baby। र यसमा चाहिँ तपाईँहरूको के छ भने ह्याभले चाहिँ यहाँनिर बर्थलाई चाहिँ के गरेको छ, देखाएको छ। र यहाँनिर चाहिँ she is going to have a baby, उनीले चाहिँ बेबी पाउन गइरहेको छ, जन्माउन गइरहेको छ भन्ने बुझिन्छ। र त्यस्तै 4 नम्बरमा रहेको छ example, I have a fever, मलाई चाहिँ अहिले ज्वरो लागेको छ, ज्वरो छ भन्ने बुझिन्छ। र त्यस्तै ट्राभलमा पनि हामीले ह्याभको युज गर्न सक्छौँ। Example, they had a 5 hour long tour भन्नाले तिनीहरूको चाहिँ 5 घन्टा लामो ट्राभल थियो भन्ने बुझिन्छ। र त्यस्तै 6 नम्बरमा रहेको छ डन। कुनै पनि कार्य, कुनै पनि काम सकिएको भन्ने अवस्थामा पनि हामीले ह्याडको प्रयोग गर्न सक्छौँ, ह्याभको प्रयोग गर्न सक्छौँ। र यो ह्याड चाहिँ ह्याभको भर्ब 2 र भर्ब 3 बुझिन्छ। र यहाँनिर इक्जाम्पल देख्न सक्नुहुन्छ, I had a hair cut today, मैले आज मेरो कपाल काटेको छु, काटे भन्ने पनि बुझिन्छ। र कुनै पनि कुरा सकियो, सकिएको होइन भन्नको लागि पनि ह्याडको प्रयोग गर्न सकिन्छ। र 7 नम्बरमा रहेको छ हाइजिन। र हाइजिन भनेको चाहिँ सफा होइन, सफा सुग्घरको लागि पनि हामीले युज गर्न सकिन्छ। ह्याभ अ बाथ भनेको बाथ गर्नुहोस् भन्ने बुझिन्छ। र त्यस्तै 8 नम्बरमा रहेको छ हाम्रो ह्याभ डेज। है, डेजमा पनि हामीले ह्याभको युज गर्न सकिन्छ। र यहाँनिर इक्जाम्पल देख्नुहुन्छ, have a nice day, have a nice day, होइन, तपाईँको दिन राम्रो होस् भनेको छ यहाँनिर। डेजको ठाउँमा पनि यसरी हामीले ह्याभको युज गर्न सकिन्छ। र 9 नम्बरमा रहेको छ have to plus verb 1। है, have to plus verb 1 आउँदाखेरि चाहिँ हामीले यसको चाहिँ नु पर्छ भन्ने बुझिन्छ। For example, you have to go there, तिमी त्यहाँ जानु पर्छ, यहाँनिर नु पर्छ, तिमी त्यहाँ जानु पर्छ। है, you have to read, तिमीले पढ्नु पर्छ भन्नाले have to plus verb 1 भन्नाले तपाईँले नु पर्छ भनेर बुझ्नुहोस्। है, you have to read, तिमीले पढ्नु पर्छ भन्ने बुझिन्छ। पढ्नु पर्छ भन्दाखेरि चाहिँ have to plus verb 1 तपाईँहरूले युज गर्नुहोस्। र त्यस्तै 10 नम्बरमा रहेको छ had to plus verb 1, नु पर्थ्यो। यो चाहिँ पास्टको एक्सनमा देखाउँदाखेरि चाहिँ यसको युज गरिन्छ। अघि have to plus verb 1 चाहिँ नु पर्छ भन्ने देखायो र यसमा चाहिँ had to plus verb 1 use गर्दा चाहिँ नु पर्थ्यो भन्ने बुझिन्छ। For example, I had to play football, मैले फुटबल खेल्नु पर्थ्यो। Sushma had to go school, Sushma school जानु पर्थ्यो। यसमा चाहिँ तपाईँको नु पर्थ्यो भन्ने बुझ्नुहोस्। र त्यस्तै 11 नम्बरमा रहेको छ will have to plus verb 1, नु पर्नेछ। यो चाहिँ फ्युचरमा। I will have to go there, म त्यहाँ जानुपर्ने छ। You will have to come here, तिमी यहाँ आउनु पर्ने छ, तिमी चाहिँ यहाँ आउनु पर्ने छ, नु पर्ने छ भन्दा चाहिँ will have to plus verb 1। र त्यस्तै 12 नम्बरमा रहेको छ मे माइट ह्याभ टु।
नु पर्ने हुन्छ कि भन्ने, यो चाहिँ तपाईँको पोसिबिलिटी, कुनै पनि सम्भावना छ भने चाहिँ तपाईँहरूले मे have to go है, यहाँनिर देख्न सक्नुहुन्छ example, I may have to go there, मलाई त्यहाँ जानुपर्ने हुन्छ कि। यहाँ यो सेन्टेन्सले चाहिँ प्रोभाबिलिटी देखाएको छ, नुपर्ने हुन्छ कि हैन, वा जानुपर्ने हुन्छ, त्यहाँ पर्ने छ या छैन भन्ने यो प्रोभाबिलिटीमा देखाएको छ। सो यसमा चाहिँ मे माइट have to भनेर तपाईँहरूले युज गर्न सक्नुहुन्छ। र त्यस्तै 13 नम्बरमा रहेको छ ह्याभ, सँग हुनु भन्नेमा प्रयोग गर्न सकिन्छ है। Should have plus अब्जेक्टसँग हुनु पर्दछ है। सुषमासँग पेन हुनु पर्दछ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले, सुषमासँग पेन हुनु पर्दछ, Sushma should have a pen, have a pen, should have a pen. अब त्यस्तै अब सँग हुन सक्छ, सँग हुन सक्छ यो पोसिबिलिटीमा may might have can have plus object. सुषमासँग कलम हुन सक्छ, सुषमासँग चाहिँ अब कलम हुन सक्छ भन्दाखेरि चाहिँ हामीले Sushma can have a pen or तपाईँहरूले Sushma might have a pen भन्दा पनि हुन्छ, Sushma may have a pen भनेर भन्दा पनि हुन्छ। र त्यस्तै 14 नम्बरमा रहेको छ have use to have, सँग हुने गर्थ्यो। सँग हुने गर्थ्यो भन्दाखेरि चाहिँ तपाईँहरूले युज टु have भनेर प्रयोग गर्नुहोस्। सुषमासँग कलम हुने गर्थ्यो, Sushma used to have a pen, सुषमासँग चाहिँ कलम हुने गर्थ्यो, Sushma used to have a pen है। यसरी तपाईँहरूले ह्याभको प्रयोग युज टुसँग पनि प्रयोग गर्न सक्नुहुन्छ। र त्यस्तै अर्को हामीले हेरौँ, त्यस्तै यहाँनिर 15 नम्बरमा हेरौँ। 15 नम्बरमा have as a main verb with other main verb. हामीले चाहिँ ह्याभलाई चाहिँ अरू मेन भर्बहरूको ठाउँमा पनि प्रयोग गर्न सक्छौँ। र ह्याभ भनेको भर्ब 1, ह्याड भनेको भर्ब 2 र ह्याड भनेको भर्ब 3। मैले तपाईँहरूलाई अघि नै भनिसकेँ, have, had, had, verb 1, verb 2 र भर्ब 3 भनेर। यहाँनिर देख्न सक्नुहुन्छ हामीले ह्याड भर्ब 3लाई कुनै पनि अरू मेन भर्बको ठाउँमा प्रयोग गर्न सक्छौँ। For example, I have eaten the food, मैले खाना खाएको छु भनेर बुझिन्छ यो। I have eaten the food भनेर मैले खाना खाएको छु भनेर बुझिन्छ। र तपाईँहरूले यसलाई ह्याडको प्रयोग पनि गर्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ I have had the food, इटनको ठाउँमा ह्याड प्रयोग गर्न सक्छौँ र यसले यही सेन्टेन्सले पनि मैले खाना खाएको छु भनेर नै बुझिन्छ। र त्यस्तै Sushma has drunk the juice, Sushma has had the juice, तपाईँले ड्रङ्कको ठाउँमा ह्याड पनि युज गर्न सक्नुहुन्छ। र यो ड्रङ्क भनेको तपाईँको भर्ब 3, यहाँ पनि तपाईँको ह्याड भनेको नि भर्ब 3, यहाँ इटन भनेको भर्ब 3, तपाईँको यहाँनिर ह्याड भनेको पनि भर्ब 3। यसरी भर्ब 3को प्लेसमा भर्ब 3 नै युज गर्न सकिन्छ। तर केमा इटको ठाउँमा र ड्रिङ्कको ठाउँमा eat, ate, eaten, drink, drank, drunk भने जस्तो। र त्यस्तै यहाँनिर I will not keep it, म यसलाई राख्ने छैन। यहाँनिर किपको ठाउँमा have, I will not have it, म यसलाई राख्ने छैन। यहाँ किपको ठाउँमा चाहिँ हामीले ह्याभको युज गरेको छौँ। I have taken it, मैले लिएको छु। होइन, I have had it, यहाँनिर पनि टेकनको ठाउँमा ह्याड, मैले लिएको छु भन्ने नै बुझिन्छ। र तपाईँहरूले यसमा चाहिँ एक दुई कुराहरू चाहिँ नोट गर्नुपर्ने हुन्छ। हामीहरूले यस भर्ब्सहरूलाई प्रयोग गर्दा सेन्टेन्स अनुसार बुझ्नुपर्छ कि त्यहाँ सेन्टेन्सले के भन्दैछ र हामीले यसलाई रिटर्न ल्याङ्ग्वेजमा प्रायः प्रयोग गर्नुपर्दछ। र तपाईँहरूलाई यसको चाहिँ अलिकति कन्फ्युज हुनसक्छ र तपाईँहरूले यसलाई सेन्टेन्स अनुसार बुझ्नुपर्ने हुन्छ। र यसलाई चाहिँ हामीले रिटर्न ल्याङ्ग्वेजमा हामीले लेख्दाखेरि चाहिँ प्रयोग गर्छौँ, स्पिकिङमा चाहिँ हामीले प्रयोग गर्दैनौँ। यिनीहरूलाई प्रायः जसो स्पिकिङमा प्रयोग गरेको देख्दैनौँ र गरिँदैन पनि। त्यस्तै यहाँनिर हामीले ह्याभको ठाउँमा किप, ह्याभको ठाउँमा टेक, त्यस्तै यहाँ इटको ठाउँमा ह्याभ है, यिनीहरूलाई यसरी प्रयोग गर्न सकिन्छ। तर तपाईँहरूले के बुझ्नुहोस् भने तपाईँहरूले भर्ब 1 छ भने मेन भर्ब पनि भर्ब 1 होस्। जस्तै कि ह्याभ छ भने तपाईँको भर्ब 1मा इटै होस् या ड्रिङ्क नै होस् या टेक नै होस् र किप नै होस्, यसरी युज गर्न सकिन्छ। र भर्ब 2 छ भने भर्ब 2 नै लेख्नुहोस्, भर्ब 3 छ भने भर्ब 3 नै लेख्नुहोस् र यसरी तपाईँहरूले यिनीहरूलाई प्रयोग गर्न सक्नुहुन्छ। र तपाईहरुले यो इरेगुलर भर्ब्सको बारेमा कन्फ्युजन हुनुहुन्छ भने मैले अलरेडी नै यो इरेगुलर भर्ब्सहरुको लेसन बनाइसकेको छु र तपाईहरुलाई त्यस लेसनमा इरेगुलर भर्ब्स जान्न मन लागेमा प्लिज डिस्क्रिप्सनमा गएर हेर्नुहोला। मैले त्यहाँनिर लिङ्क दिएको छु र त्यहाँ गएर तपाईहरुले क्लिक गर्नुहोस् र हेर्नुहोस्। जब तपाईहरुले इरेगुलर भर्ब्सको भर्ब 1, भर्ब 2 र भर्ब 3 फर्म मजाले जान्नुहुन्छ तब तपाईहरुलाई यिनीहरूको प्रयोग कसरी गर्नुपर्ने रहेछ, कहाँ के रहेछ भनेर मजाले थाहा हुन्छ। र तपाईहरुलाई एटलास्टमा के भन्न चाहन्छु भने तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। र यस्तै इङ्ग्लिस सम्बन्धी नयाँ नयाँ कुराहरू सिक्नको लागि तपाईहरु नयाँ हुनुहुन्छ भने प्लिज यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला भन्दै at last I want to say thank you so much for watching this video.